पर्ने हुन्छ है गाइजहरू। अब फाइनली गाइज अघि हामीले होइन माछा थाप्दै थियौँ। सो माछा चाहिँ यहाँ परिसकेन पर तर। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। सो आज चाहिँ धेरै दिनपछि न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ खास गरी हामी कहाँ जाने भन्दाखेरि होइन, टक्क लाएर आज हामी सप्तकोशी जाँदैछौँ होइन। सो गाइज, अनि सप्तकोशीमा आज हामी चाहिँ माछा मार्ने प्लान भयो। सो माछा मार्नु जान लागिसकेको छौँ होइन हामी चाहिँ अब टक्क लाएर। अनि आज कति माछा पर्छ होइन सब तपाईँहरूलाई देखाउने छु र होइन मैले चाहिँ हिजो टक्क लाएर अब कोला पाक्नु आँटेको क्यारे काटेर यहाँ राखिरहेको छु है। हाम्रो देख्न सक्नुहुन्छ कोलाहरू पनि यत्रो छ है पाकेर। अनि अब हामी चाहिँ अब टक्क लाएर हुत्याउने लिएर होइन माछा थाप्नु जान आँटिसकेको छौँ। अब यहाँ बल्छीहरू मिलाउँदैछ भाइले चाहिँ टक्क लाएर यो लिएर होइन हामीले चाहिँ 18वटा छ जम्मा जम्मी। सो अनि जानुपर्ने हुन्छ। यो बल्छी चाहिँ सेतो सेतो छ क्या गाइजहरू, त्यही भएर यसलाई अब हामीले अस्ति नै हामीले 2 वर्ष अगाडि नै, आजभन्दा 2 वर्ष अगाडि नै हामीले कालो खालको बल्छी किनेको थियौँ। सो अब यसमा कालो बल्छी लाउनेछौँ, टक्क लाएर अनि जान्छौँ। सर welcome, welcome छ तपाईँलाई भ्लगमा। सर केही बोलिदिनुहोस्, आफ्नो प्रतिक्रिया राखिदिनुहोस् सर। सर मेरो भाइ चाहिँ भर्खर उठ्दैछ होइन। मैले चाहिँ जोतेर ट्याक्क लाएर होइन, जोतेर बारीसारी जोतेर अनि ठ्याक्कसँगले मैले चाहिँ राँगा खोलेँ। अनि मैले जोतेको ठाउँ चाहिँ यहाँ छ है गाइजहरू। ट्याक्क लाएर मैले आज बिहान उठ्नु बित्तिकै यहाँ जोतेँ होइन। राँगाले हल्का बैमान गर्छ, सो अनि त्यही पनि मैले जोतिसकेँ। भर्खर भर्खर सिकाएको हो, त्यही भएर अनि बैमान गर्छ क्या। सो धेरै दिनपछि आज जोतियो त्यही पनि। अनि ट्याक्क मैले यहाँ जोतेँ है, यति जोतेँ। अनि मैले राँगा उहाँ बाँधिदिएँ, अनि उहाँ बसिरहेको छ राँगाहरू चाहिँ है। ट्याक्क अब हामी चाहिँ अब गडेउला सडेउला खन्छौँ अनि त्यो बल्छी मिलाएर कोसी जान्छौँ है। सो गाइज अनि कोसीमा भेट्नुपर्छ गाइजहरू। अब कोसी पनि आइसक्यौँ होइन, हामीले गडेउला हुत्याउने बोकेर आइसक्यौँ होइन। अघि बिहानै आउनु भनेको थियौँ, सो रोपाइँ गर्नुपर्ने हुन्छ मकै भाँचेर होइन, त्यही भएर मकै भाँच्नुपर्ने थियो। सो अनि मकै भाँच्नुपर्ने भएपछि हामीले वस्तु पनि हेर्नुपर्ने हुन्छ क्या। अनि वस्तुको गोठाला गर्दै अब हामीले चाहिँ माछा थाप्नुपर्ने हुन्छ है। सो अनि अब हेरौँ कोसी आज कस्तो छ होइन। बर्खा लागिरहेको छ, बढेकै होला सायद कोसी त होइन। अब कोसी पनि आइपुग्न आँट्यौँ, अब टक्क लाएर हामी जान्छौँ। तर अब यहाँ चाहिँ यहाँ तल थाप्नु त हुन्छ, तल तिरकुटीले त्यहाँ झ्यास्काहरू अड्काइरहेको छ। सो त्यही भएर अनि यहाँ तल पानी पनि छैन, माथि कटनी लाग्दैछ है। बर्खाले गर्दाखेरि त्यहाँ भेल आएर चाहिँ कटानी लागिरहेको छ होइन। अहिले चाहिँ अब यहाँ हामी जाँदैछौँ आज। अनि हामी कति मार्छौँ है माछा तपाईँहरूलाई देखाउनेछौँ। र अनि त्यहाँ हामी जानुपर्ने हुन्छ होइन, कोसीहरू यहाँ गएर टक्क लाएर। अनि हाम्रो यो वस्तुहरू जाँदैछ, अब पानीमा बस्छ। अनि हामी माथि जान्छौँ। माथि गएपछि ट्याक्क लाएर हामी चाहिँ हुत्याउने थापेर अनि फेरि आएर हेर्छौँ यो वस्तु चाहिँ होइन। टक्क लाएर आज माछा दह्रो पर्छ कि पर्दैन हेरौँ अब गाइजहरू होइन। अब त्यहाँ कोसी जाउँ ट्याक्कै छैन, कोसी पनि आइपुगिसक्यौँ। अब कोसी चाहिँ आज घटेको रहेछ है अरू बेलाको भन्दा। तर बर्खामा त कहाँ घट्छ त होइन गाइजहरू, हिउँदोको जस्तो। त्यही पनि आज चाहिँ हिजोको भन्दा चाहिँ घटेको रहेछ कोसी। सो अब कोसीको हालत यस्तो छ होइन। यहाँ माछा यहाँ थाप्दा नि हुन्थ्यो, तर यहाँ चाहिँ अब किन भन्दाखेरि तिरकुटी पनि छ अनि वस्तु पनि यहाँ बान्नु वस्तु त्यही भएर अब हामी माथि जान्छौँ। माथि उहाँ माथि गएर चाहिँ अनि टक्क लाएर थापेर अब जान्छौँ हामी। उहाँ माथि गएर भेट्नुपर्छ गाइजहरू, कसरी थाप्छौँ भने त्यो हामी सब देखाउनेछौँ तपाईँहरूलाई। माथि चाहिँ कटानी लाग्दैछ है। सो अनि त्यही भएर खयरहरू यो देख्न सक्नुहुन्छ सबै बगाएर है माथि कटनीमा, उहाँ जङ्गलमा कटनी लाग्दैछ नि त। सो त्यही भएर चाहिँ पहिलेको बाटो सडक सब काटेर यो सिधै माथि जाने बाटो सडक काटेर है सबै यता पुऱ्याइसकिरहेको छ। खयरहरू चाहिँ ऊ ल्याउँदैछ गाइजहरू। अनि त्यहाँ तिरकुटीहरू पनि सब बिच बिचमा पल्टाउँदै लिएर हालिरहेको छ। अब फेरि त्यहाँ म जान्छु होइन, त्यहाँ पनि हेर्नुपर्छ गाइजहरू। कटनी लागेको छैन भने आज हामीले थाप्ने माछा थाप्ने भनेको चाहिँ त्यतै हो है। सो अनि त्यहाँ ढुङ्गा बोक्दैछ त्यहाँ चाहिँ।
अब ढुङ्गा चाहिन्छ नि त अनि हुत्याउने बनाउनुको लागि त, नत्र त पानीले बगाइदिइहाल्छ है। सो गाइज चाहिँ हामी चाहिँ कोसी पनि आइसक्यौँ होइन। यहाँ टक्क लाएर अब यहाँ चाहिँ हामीले एउटा थाप्नुपर्ने हुन्छ होइन। यस्तो पानी छ, पानी चाहिँ देख्न सक्नुहुन्छ होइन। ट्याक्क लाएर अब यहाँ यो पानीमा चाहिँ हामी एउटा थाप्छौँ यहाँ चाहिँ। अनि कटनी नलाग्ने ठाउँ हेरेर सबै यहाँ त बगाएछ नि त गाइजहरू। अझै माथिसम्म थियो तिरकुटी, तिरकुटी त उहाँ पुर्याएछ ऊ, त्यत्रो कटनी लागिसक्यो है।
गाइसहरू खोइ म कुन्डी हाल्छ क्या गधा गाइसहरू।
अनि सो अब यहाँ कटनी लागेर खत्तम भइसकेछ। अब यहाँ हामी थाप्छौँ होइन। कति अब आज पर्छ, 18वटा हुत्याउने लिएर आएको छौँ। सो 18वटामा अब हेरौँ कतिवटा पर्छ होइन गाइजहरू। त्यहाँ सब तपाईँहरूलाई म देखाउँछु होइन कति माछा पर्छ आज। अहिले हामी कति माछा पऱ्यो भने चाहिँ दिनभरि थाप्ने प्लान छ, परेन भने चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ होइन। परेन भने त हामीलाई फाइदा हुँदैन नि त। सो अनि यसरी उनेर होइन ट्याक्क लाएर यसरी उनेर चाहिँ होइन ट्याक्क लाएर अब हामीले यहाँ थाप्नुपर्ने हुन्छ। त्यहाँ तल गएर किला हेर्दा है ट्याक्क लाएर अब यो गर्ने होइन। अनि ट्याक्क यो पहिलोचोटि हो क्या गाइजहरू, यो साल चाहिँ हामीले सबभन्दा सुरुचोटि गरेको नि त। सो त्यही भएर चाहिँ अनि अब आज किला सिला केही रेडी छैन क्या।
पहिलो सालको
अब म तल झर्छु है।
म मान्छे टक्क लगाएर
सो गाइज चाहिँ हामीले चाहिँ होइन यहाँ थाप्नु थालिसक्यौँ यहाँ बाने। अब टक्क लाएर यो हुत्याउने यहाँ रेडी भइसक्यो होइन। बल्छी उत्या छ, गडेउला हालिसक्यौँ। अब टक्क म चाहिँ हुत्याउनु गइरहेको छु। ट्याक्क हुत्याउनु पर्ने हुन्छ होइन। ट्याक्क लाएर यसरी चाहिँ हामीले हुत्याउनु पर्ने हुन्छ है गाइजहरू। अब ट्याक्क लाएर यो त जाँदैन होला नि सरी, ठिकै हुन्छ होइन। अब मैले
यसरी जानु फटाफट नदेखाउनु।
आम्बो कति लामो हौ माछा ल गयो होइन गाइजहरू।
लामो हो क्या टक्क लागेको होइन होइन हँ ढुङ्गा फोन झार लगायो चोरलप्पे फेरि
ढुङ्गा त बगायो त यार, ढुङ्गा त सबै बगाइहाल्यो त। ल गाइज होइन यता देख्नु
एउटा हुत्याउन चाहिँ हामीले हानिसक्यौँ होइन।
उल्टो भयो हौ डोरी हाम्रो ट्याक्क। अब हामी जान्छौँ, यहाँ पर्छ कि पर्दैन होइन। सुरुमै थाप्यौँ हामीले चाहिँ, सुरु गऱ्यौँ। अब यहाँ चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि माथि थाप्छौँ ट्याक्क लाएर है।
अलिक माथि
यहाँ एक गोरे
पर्छ कि पर्दैन हेर्दा चाहिँ पर्छ जस्तो देख्दैछु।
म्यास
सो आज यहाँ जलकपुर निकाल्नु पर्ने हुन्छ हामीले। माछा चाहिँ पक्का निकालेर देखाउँछौँ है।
तानो
अब ट्याक फाइनली गाइज चाहिँ अघि हामीले होइन माछा थाप्दै थियौँ। सो माछा चाहिँ यहाँ परिसकेको छ है। ट्याक्क लाएर ऊ देख्न सक्नुहुन्छ, ऊ सानो पर तर गजबको छ होइन। एउटा ऊ त्यहाँ माथि पर उठाइ। सो होइन अब हामी यहाँ अब अझै उठाउँदै जाँदैछौँ। सो अनि माथि पनि थापेको छौँ, यहाँ पऱ्यो होइन एउटा चाहिँ पर्न सफल भइसकेको छ माछा, सानो तर दामी छ है। माछा चाहिँ सोल्ड छ ऊ, कोसीको माछा है, काभ्रे पऱ्यो। त्यहाँ माथि ठुलो परेको छ अलिक हल्का योभन्दा।
सक्नुहुन्छ यहाँ यत्रो ठुलो माछा परिरहेछ यी काभ्रे, काभ्रे भन्छ यो माछालाई।
गाइज दुईवटा उठायौँ होइन, यो एउटा अनि त्यो एउटा उठायौँ होइन। त्यहाँको टक्क लाएर दुइटैमा पऱ्यो है। अब तल जाँदैछौँ हामीले, यहाँ दुईवटा बरामद भइसकेको छ काभ्रे होइन। अब त्यहाँ तल गएर हेरौँ होइन गाइजहरू कति परेको छ। अब अरू उठाउँदै जाँदैछौँ। सो अनि कति पर्छ, दुईवटा उठाएको दुईवटा पऱ्यो।
यहाँ दुइटा होइन।
अब माथि त पर्छ नै होला फिक्सै जस्तो लाग्छ होइन। त्यो गाडी नभएकोतिर त पर्छ होला है। अनि तिनजना आएको थियौँ। सो अनि यो उठाएर चाहिँ हामी बस्ती हेर्नु गएर अनि फेरि आएर उठाउनु पर्ने हुन्छ होइन भनेर हिँडेको। अब टक्क लाएर तल भेट। सो गाइज होइन हामीले चाहिँ माछा पनि मार्नु चाहिँ आएको। सो गाइज सिल पनि बगिहाल्यो होइन, छवटा परेको थियो, सिल पनि बग्यो। सो गाइज अनि हामीलाई अल्छी लाग्यो, हामी चाहिँ लाग्दियौँ होइन। केटाहरू आयो अल्छी लाग्यो, अब उठाएर हिँडिदियौँ होइन। सो गाइज र आजको भ्लगलाई चाहिँ यस्तै होइन। आजको भ्लग चाहिँ जोत्कै भयो होइन गाइजहरू, मेरो विचारमा माछा पनि भएन लास्टमा चाहिँ। सो अनि आज म आजको भ्लगलाई चाहिँ यतैतिर व्यवस्था गरिदिन चाहन्छु है। अब एकैचोटि फेरि हामी आउनेछौँ, अब फेरि नयाँ शनिबारतिर, शनिबार नभए आइतबार आउनेछौँ होइन। नयाँ बर्रा किन्नु पर्नेछ। सो नयाँ बर्रा लिएर टक्क लाएर अनि हामी आउँछौँ।
अनि चाहिँ फेरि भेट्नुपर्छ। See you and next vlog. So guys, thanks for watching.